एकातिर वर्तमान सरकारलाई असंवैधानिक भन्दै नेकपा एमाले निर्वाचनको विरोध गरिरहेको छ भने अर्कातिर निर्वाचन आयोग गई प्रतिनिधि सभा निर्वाचन प्रायोजनको लागि दल दर्ता गराएको छ। मंगलबार नै विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको लागि सर्वोच्च अदालतमा तत्कालीन प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले रिट दर्ता गरे भने पार्टी निर्वाचन विभाग प्रमुख निरज आचार्य सहितका नेताहरू दल दर्ता गर्न आयोग पुगे। यसले एमालेको दोधारे मनस्थिति र ताक परे तिवारी नत्र गोतामे भन्ने नेपाली उखान चरितार्थ गरेको छ।
निर्वाचन आयोगमा दर्ता भएका दलहरू मध्येबाट प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गर्दा 66औं नम्बरमा रहेको नेकपा एमाले आफूले अस्वीकार गरेको निर्वाचनमा भाग लिन तयार भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन असंवैधानिक तरिकाले भएको बताउँदै आएको एमाले निर्वाचनमा भाग लिनका लागि दल दर्ता गरेपछि एमाले निर्वाचनका लागि तयार भएको देखिन्छ। तर एमाले यो सरकारले निर्वाचन गराउन नसक्ने बताउँदै सरकारको विरोध गरिरहेको छ। केही दिन अघि मात्रै सरकारको विरोध गरी निर्वाचनमा भाग लिन नसक्ने बताएको थियो।
यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ र यो सरकार संविधानले कुनै हालतमा यस सरकारलाई उचित ठहराउनै सक्दैन। कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन। यो अनुचित, असंवैधानिक, अलोकतान्त्रिक सरकार हो। यसको उत्पत्ति नै गलत बाटोबाट भएको छ।
एमाले कार्की नेतृत्वको सरकार र प्रतिनिधि सभा विघटन दुवै असंवैधानिक भएको भन्दै पुनर्स्थापनाको माग अघि सारेर सडक र अदालत दुवै उपयोगको नीति लिएको छ। मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन दिएर संसद पुनर्स्थापना र सरकार विघटनको माग राखेको एमाले निर्वाचनको लागि पनि तयार हुनुले एमाले जुनसुकै राजनैतिक घटनामा सँगै हुने सन्देश दिएको छ। निर्वाचनमा सहभागी हुन एमाले पनि तयार भएको सरकारले बताएको छ।
राजनीतिक दलहरूले महत्त्वपूर्ण प्राय सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। तपाईले अघि कुरा उठाउनु भएको राजनीतिक दलले पनि निर्वाचन आयोगमा आज मात्रै दल दर्ता र नवीकरण अगाडि बढाइसकेको छ। अरू राजनीतिक दलले पनि दल दर्ता अगाडि बढाइसकेका छन्।
नेकपा एमाले केन्द्रीय कमिटी बैठकबाटै निर्णय गरेर प्रतिनिधि सभा पुनर्स्थापनाको लागि न्याय निरूपणमा जाने निर्णय गरेको थियो। यसरी निर्णय गरेको नेकपा एमाले निर्वाचन आयोग जानुले आफ्नो ढुलमुले चरित्र छर्लङ्ग पारेको छ। एमाले बाहेकका प्रायजसो सबै दलले यसअघि नै फागुन 21 को निर्वाचनमा सहभागी हुन दल दर्ता गराइसकेका छन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकले शनिबार मात्रै चुनावमा जाने निर्णय गरेपछि एमालेलाई पनि प्रतिनिधि सभा चुनाव प्रयोजनको लागि दल दर्ता गराउन बाध्य बनाएको देखिन्छ। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।